दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परानले 59 दिन पार गरिसकेको छ भने चलचित्र झरी पछिको इन्द्रेणीले 10 दिन पार गरेको छ। त्यसैगरी मुगलानले 4 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी सबै फिल्मको आजको सोच काउन्ट कति थियो, एडभान्स बुकिङ कस्तो भएको थियो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मुगलानकै। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती 3 दिनमा बक्स अफिसमा जम्मा 3,80,000 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। पहिलो दिन पुसको 10 गते देशभरको मल्टिप्लेक्समा 33वटा सो पाएको फिल्मको सो आज घटेर चौथो दिनै 19वटा थियो। फिल्मले आज बक्स अफिसमा सो सुरु नभन्दा अगाडि लगभग त 8,420 रुपियाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज म्याक्सिमम 20,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै विशाल घिमिरे र गणेश कार्कीको पटकथा तथा संवाद रहेको यो फिल्म पुसको 4 गते देशभरको मल्टिप्लेक्समा लगभग त 64 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज दशौं दिन पनि देशभरको मल्टिप्लेक्समा 28वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा हिजोसम्म लगभग त 45 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज प्राप्त गरेको 28वटा सोमा पनि सो सुरु नभन्दा अगाडि लगभग त 59,000 बराबरको एडभान्स बुकिङ गरेकाले फिल्मले आज नर्मल्ली पनि 1 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्म कार्तिकको 14 गते पहिलो दिन 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 59 दिन पनि 9वटा सो प्राप्त गरिरहेको छ। फिल्मले हिजो 58 दिनसम्म नर्मली पनि 17 करोड 67.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने फिल्मले आज सो सुरु हुनभन्दा अगाडि 9वटा सोमा लगभग त 10,500 माथिको एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले फिल्मले आज नर्मली पनि 20 देखि 30,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।